पानी तान्छेन, पानीको कमी हुन्छ भनेर टोइलेट पेपर। हेलो गाइज, नमस्ते and welcome to my channel है। गुड मर्निङ सबैजनालाई। I hope सबैजना राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। जाडो कतिको छ है, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। आज चाहिँ म आफ्टर लङ टाइम है, 15-16 दिनपछि चाहिँ म मेरो वाइफलाई भेट्न जाँदैछु। मेरो वाइफ चाहिँ पाल्पा तानसेन बसेर पढ्छिन् है, त्यही भएर म चाहिँ जाँदैछु है। अब लगभग तपाईँको 11 पनि बज्न आँटिसक्यो। अब म चाहिँ फटाफट रेडी हुन्छु, मुखसुख धुन्छु, हातखुट्टा धुन्छु। अब नुहाउन त्यस्तै बुझ्नुहुन्छ नि त होइन, उतै गएर घाममा नुहाउँला होइन। अब चाहिँ म फटाफट रेडी हुन्छु है त। ओके गाइज, अलमोस्ट म रेडी भइसकेँ है। अब चाहिँ म जानु लागेको, 15-16 डेजमा भेट हुँदैछ। म चाहिँ बाहिर पनि त गएको थिएन, अनि मैले चाहिँ त्यतिखेर वाइफको लागि चाहिँ केही लिएर आएको थिएँ। आज चाहिँ म उसलाई बताएको छैन, म चाहिँ सरप्राइज दिन्छु ल। उसको लागि चाहिँ मैले चाहिँ गाइज है यो लिएर आइदिएको थिएँ है, वाच है, स्मार्ट वाच। अनि त्यसपछि उसले उसको इयरपोड पनि चाहिएको छ भन्ने कुरा गरेको थिएँ, त्यही भएर गरेको थिएँ। त्यही भएर मैले इयरपोड पनि लिएर आइदिएको छु, उसलाई सरप्राइज छ है त। ओके, म अब चाहिँ जुत्ता सुत्ता लगाउँछु है, फुल गेटअप रेडी हुन्छु, अनि त्यसपछि चाहिँ निक्लिन्छु है त। फाइनल्ली म रेडी भइसकेँ है, टक्क कपडा सपडा लगाइसकेँ, म रेडी भइसकेँ। अब चाहिँ म जानु लागेको हुँ। म चाहिँ सबभन्दा पहिला चाहिँ म अब रुममा हेर्छु है, केही छुट्यो केही छुटेन भनेर सबै हेर्छु है। केही पनि छुटेको छैन। म चाहिँ हिँड्न लागेको। सबभन्दा पहिला चाहिँ म दिदीकोमा जान्छु, दिदीलाई म गएँ है भनेर भन्छु, अनि त्यसपछि बल्ल चाहिँ म रिक्सा रोकाएर जान्छु ल। फाइनल्ली म चाहिँ रेडी भएर चाहिँ आइसकेँ, तर रिक्सा चाहिँ आएन जानको लागि। रिक्सा कुरिरहेको छु है। रिक्सा पाउने बित्तिकै टु हिँडिदिनुपर्छ। रिक्सा आउने कतिखेर हो, एकछिन हेरौँ रिक्सा कतिखेर आउँछ, अनि त्यसपछि चाहिँ जानु पर्ला है त। ओके, फाइनली चाहिँ हाम्रो रिक्सा आइसकेको जस्तो लाग्यो है मलाई त। रोक्यो भने जानु पऱ्यो, रोकेन भने अगाडि कि पछाडि? छोला यतै राखिदिएर यतै बस्थ्यौँ कि हो नि। खस्छ र? सो म चाहिँ रिक्सामा चढिसकेको है। एकछिन रिक्सामा चढिसकेपछि हामी चाहिँ हाम्रो मेन रोडमा आउँछौँ, जहाँबाट चाहिँ हामी गाडी चढेर विङ्गर बस जे पनि चढेर चाहिँ हामी हिँड्न सक्छौँ है त। अहिले चाहिँ म गाडीमा चढिसकेँ है, गाडीमा चढिसकेँ, गाडी एकछिन रोकिरहेछ है। चाहिँ लगभग म चाहिँ बुटोलतिर आइपुगिसकेँ है। अब चाहिँ बुटोलको तिनो पुलनिर आइसकेको छु है। बुटोल पुग्नलाई अब मेन जुन लोकेसन हो जहाँबाट चाहिँ म गाडी चेन्ज गर्ने हो, वहाँ पुग्नको लागि चाहिँ मलाई धेरै समय लाग्दैन। यहाँबाट मिनिमम 2 मिनटमा चाहिँ म पुग्छु है। एकैछिन केही भ्यूहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। बुटोल आइसक्यो। अब चाहिँ गाडी कुर्नु पऱ्यो। गाडी भेट्यो भने चाहिँ बसमा, नभए केमा हुन्छ हेरौँ। यो चाहिँ बुटोल है। फुटपाथमा बस्न यहाँ चाहिँ छोडेकै छैन अझै। काठमाडौँ चाहिँ छोडियो होला लगभग, यहाँ चाहिँ छोडेकै छैन अझै। यस्तो बनाएको बाटो कहिले बनाउने होला यो बाटो चाहिँ। पुरै ब्ल्याङ्केट भत्काएछ पुरै, के गरेछ। यहाँ चाहिँ त्यस्तै छ अझै। बाटो बनेर भ्याउने भएको भए पो मेन बाटो झन् यही बाटो बिगारेर यस्तो गरेको छ। त कतिखेर पो आउने गाडी चाहिँ थाहै छैन। अहिले 1 घन्टा कहिले 1.5 घन्टासम्म पनि कुर्नुपर्छ। अब हेरौँ यहाँ कहिले आउँछ गाडी। हजुर, यतै रहेछ गाडी चाहिँ। ल है त, सिट चाहिँ पाइयो। कुनमा बसौँ कुनमा बसौँ, यसैमा बसौँ जस्तो लाग्यो। सीता बाबाको साइडतिर बस्ने भने यसै सिटमा बसिदिनु पऱ्यो है। है गाइज, म चाहिँ फाइनल्ली गाडीमा चाहिँ बसिसकेँ है। गाडीमा बसेर म चाहिँ जाँदैछु है। मैले चाहिँ बुढीलाई म आउँदैछु मात्रै भनेको छु है। यो ल्याइदिएको छु, ऊ ल्याइदिएको छु, केही पनि भनेको छैन। म चाहिँ आउँदैछु, म गाडीमा बसेँ भनेर चाहिँ मैले कल गरिसकेँ है। अब चाहिँ एकछिन यो गाडीले चाहिँ टाइम लाउँछ होला, एक डेढ घन्टा, यतै एक डेढ घन्टा, आधा घन्टा समथिङ, मिनिमम आधा घन्टा जति यहीँ बस्छ होला होइन। अनि त्यसपछि चाहिँ बल्ल यो गाडी चाहिँ अगाडि जान्छ है। हेरौँ, गाडी चाहिँ पुरै खाली छ, यस्तो खाली छ गाडी। अब कतिखेर प्याक गरेर र कतिखेर जाने हो है। अहिलेसम्म चाहिँ गाडी खाली खाली नै छ। म लास्टमा एक्लै एक्लै छु भनौँ। गाडीमा दुई तिनजना मान्छे बाहेक अरू छैन कि है। चढ्दैछन् मान्छे, प्याक भयो भने हिँडिहाल्छ गाडी सर है। ओके गाइज, ल हेर्दैछौँ पाहाडको बाटो हो, हेर्नलाई एकदम राम्रो छ है। मैले आफू बोल्नु, आफूलाई खिच्नुभन्दा बढी पनि मैले त्यहाँको सिनहरू क्याप्चर गर्छु, त्यसमा चाहिँ इन्जोय गर्नु होला है त तपाईँहरू। कतिखेर पुगिन्छ, मिनिमम 2 घन्टा त लाग्छ नै। अब यो गाडीले कतिखेर पुऱ्याउँछ भन्ने कुरो हो। अब 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा कति लाग्छ थाहा छैन जानलाई। स्पिडमा गयो भने 1-1.5 घन्टा हो, नत्र भने चाहिँ 2 घन्टा जति लाग्छ जानलाई।
गाडी पुरै खाली छ।
गाडी चढेर हिँडेको केही मिनटपछि गोलपार्कपछि हामी चाहिँ बुटोलको सिद्धा बाबा मन्दिरमा आइसकेका छौँ। तपाईँहरूले चाहिँ यही भिडियोबाट दर्शन गर्न पनि सक्नुहुन्छ है त।
कालो किस्मारेले मै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलेमै बिताउला जीवन। कालो किस्मारेले मै बाँधेको रिबन,
बुटोलको सिद्धा बाबा मन्दिरपछि पाल्पामा रहेको सिद्धा बाबा मन्दिर पनि केही मिनटपछि आइपुग्दछ। उक्त मन्दिर कटिसकेपछि बल्ल पाल्पाको जिल्ला स्टार्ट हुनेछ।
असनैको रातो साडी चार पाङ्ग्रे गाडी, असनैको रातो साडी चार पाङ्ग्रे गाडी, किनिदिनु सुनको चुरा बरु ऋणै काडी, आहै बरु ऋणै काडी। गाईलाई गोठरेले मै घोडालाई तबेला, मनरेले मै नगर अबेला।
यो चाहिँ दौडिँदै आयो अझ ढुकुर दौडी, यो दौडिँदै आइछ अझ, दौड दौड अझै। अब के दौडिँदै नयाँ लुगा लाएर आइछ है तिमी त।
नमस्ते।
खै नमस्ते गरेको, खै नमस्कार, भाग्यमानी भएछ।
मलाई नगराउनु भयो के, मलाई लाज लाउँछ के, नगर।
आऊ के के खिच्यो तैँले फेरि उल्टै मलाई चाहिँ खिच्यो। जाम होइन, अब के जाम, झोला बोक्न आएको नि तिम्रो, ल बोक।
छैन,
लिन आएको मलाई। मोटी भएर आइपुग्यो झन्, खतरा ज्याकेट लगाइछु है, कस्तो राम्रो ज्याकेट लगाइछु है।
नगर न, यस्तो लाजको मन गर्नुहुन्न क्या।
ल है गाइज, ल आइयो बुढी तिमी भर्खरै होइन कहाँ?
जाऊँ न, घुम्न हट न, छोड न, छ्या।
ल यो चाहिँ हाम्रो के हो यो ठाउँको नाम?
बतासे डाँडा।
बतासे डाँडा। बतासे डाँडा हामी चाहिँ आइपुग्यो। अर्को ब्लगर छ यहाँ पछाडि, पुरा सिनेमेटिक सर्ट लिँदै हिँड्यो। कति बेला लाग्छ यहाँबाट जान भन न?
नगर्नु, मलाई लाज लागिरहेको तिमीलाई हेर्न नि, नगर्नु न।
दिनदिनै झगडा गर्छु फोनमा, अझ लाज लाग्यो भन्छ यहाँ अगाडि आउँदा फेरि होइन। चिसो छ है,
थाहा भए पनि चिजै
यत्रो बुक्कुम ज्याकेट लाएर हिँडेपछि कहाँबाट जाडो हुन्छ। मलाई लिन आएको नि तिमीले, ओइ यता हेर न।
अँ हो। हो के हो,
मलाई लिन आएको गरे ढुक्कुर्दै आयो कि अझ यहाँ आउन,
मिलन नगर न।
ढुकुर्दै ढुकुर्दै। ल अब चाहिँ हामी चाहिँ तानसेन आइपुग्यो है।
मास्क लाउँछु भनेको
अब एकछिनमा चाहिँ हामी रुममा पुगिन्छ, लगभग लगभग 10 मिनटमा होइन, हो कि नै? 10 मिनट जतिमा चाहिँ हामी रुममा पुगिन्छ।
म उता बस्नु भनेको कोही त अरू त कोही छैनन्।
चिसो कहाँ हो भन न, प्याराग्लाइडिङ गर्ने ठाउँ।
माडी फाटमा कहाँ हुने, यहीँ हुन्छ कता।
छैनन् कि कोही।
यहाँ बरु घाम लागेको रहेछ।
हिजो आएको थिएँ, आज आएको छैन।
उहाँ त म हिँड्ने बित्तिकै घाम लागेको, अलच्छिन रहेछु म त।
धपाउनलाई
मलाई धपाउनलाई चाहिँ रहेछ। ठ्याक्क म निक्लेको त, कोठाबाट निक्लेको त घाम पुरा चर्किरहेको। यहीँबाट होइन?
जाने हो?
कहाँबाट?
यहीँदेखि।
यहीँबाट?
छैन, आज खाली छ ठाउँ।
यहाँबाट? ओ यहाँबाट चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ है। यहाँबाट चाहिँ पाल्पाको आउँदै हुनुहुन्छ भने यो लोकेसन यतापट्टिबाट है, ठ्याक्क यसरी आएर यहाँबाट चाहिँ तपाईँहरू यहाँ चाहिँ सर प्याराग्लाइडिङ गर्नु पाउनुहुन्छ।
कोही छैन।
यहाँबाट पुरै तानसेनको भ्यू देखिँदैछ। अब एकछिनमा हाम्रो ब्लगर यहाँ छोटा ब्लगर ल जाऊँ। यहाँबाट चाहिँ चट्ट पुरा हाम्रो चाहिँ तानसेनको पुरा भ्यू चाहिँ देखिँदैन, जति छ त्यति नै देखिन्छ होइन। ऊ त्यो बाटो हुँदै आएको यहाँसम्म चाहिँ आइपुग्यो। अब चाहिँ हामी यो बाटो हुँदै घर जाँदैछौँ। हावा लागिरहेछ चिसो चिसो। अब एकछिनमा पुगिन्छ हामी रुममा। म ब्लगर भएको के थाहा छैन र, ब्लगर भइसकेपछि त पुरा बाटो बाटोमा बोल्दै हिँड्दै गर्नुपर्छ भन्ने थाहा छैन, हो कि नि सन्तोष?
एकदम।
एक्लो मान्छे त ब्लगर हुन्छ क्या। ओके, अनि यसैसित बोल्ने हो हिँड्ने हो।
क्यामेरासँग भयो भने बोल्दै हिँड्नु।
ल फाइनल्ली हामी चाहिँ आइयो हाम्रो निवासमा। यो हाम्रो चाहिँ कोठा। ल थलिङ्ग भत्ताभुङ्ग त पक्कै बनाएनन् होला। म आउने भनेपछि त सजा हो तिमीहरूले थाहा छ दर्शकहरू। हे भरे यो हालत हेर्दा लाएका कपडा त्यहीँ फालेछन्। ए टी सर्टले यहाँ सुतिरह।
पाँचजना।
ए के हो त, पानी तान्सेन, पानीको कमी हुन्छ भनेर टोइलेट पेपर पुस्नलाई।
र तिमी हिँड्न तल त।
हँ?
यो जरा कट गर्दैन।
हम कट नै करेंगे। ल गाइज, हामी चाहिँ कोठामा आइपुग्यौँ। अब चाहिँ आजलाई चाहिँ यो ब्लग यति नै।
ल बस।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरेर छोडिदिनु होला है त।
कालो केशमारीले मै बाँधेको रिबन, तिमीलाई हेर्दै।